स्वागत छ।
Thank you sir.
यहाँको परिचयबाटै सुरु गर्नुहोस्।
मेरो नाम सागर भट्ट, पञ्चेश्वर गाउँपालिका, वडा नम्बर 6, बैतडी। मैले श्री नागार्जुन माध्यमिक विद्यालयबाट लेखा विषयमा +2 पास गरेको छु। हाल म लोकसेवा आयोगको तयारीमा छु सर।
सागरजी बैतडीबाट भन्नुभयो होइन?
हजुर सर।
ए, बैतडीको कुन स्थानीय तह भन्नुभयो?
पञ्चेश्वर गाउँपालिका।
पञ्चेश्वर गाउँपालिका होइन? ए, तपाईँ अब पञ्चेश्वरको मान्छे, पञ्चेश्वर भन्ने त्यो ठाउँको नाम कसरी रहन गयो जस्तो लाग्छ तपाईँलाई?
हजुर सर। यो बारेमा चाहिँ मलाई खासै थाहा भएन सर।
जानकारी भएन है, ल ठिक छ। अनि यो सागरजीलाई म निजामती अथवा चाहिँ सरकारी सेवामै चाहिँ प्रवेश गर्छु भन्ने चाहिँ जुन उद्देश्य बोकेर आउनु भएको छ, कसरी के देख्नुभयो यो क्षेत्रमा र तपाईँ यही क्षेत्रमा लाग्नुभयो?
यस्तो सानैदेखि मलाई चाहिँ अब देश र जनताको सेवा गर्नुपर्छ, एउटा देश र जनताको सेवा गर्ने एउटा उत्कृष्ट एउटा सेवा भनेकै निजामती सेवा हो भन्ने लागेको थियो। त्यही आधारले म निजामती सेवातिर आएको छु।
तपाईँ जुन निजामती सेवा प्रवेश गर्दै हुनुहुन्छ खरिदारको रूपमा होइन, यो पदमा आएर तपाईँले गर्नुपर्ने काम के के हुन् जस्तो लाग्छ?
मेरो विचारमा त्यो अब भनौँ न, अब दर्ता चलानीका कुराहरू, अभिलेख व्यवस्थापनका कुराहरू, फाइलिङका कुराहरू, सेवाग्राहीका गुनासो व्यवस्थापनका, फोन टेलिफोन ह्यान्डलिङका कुराहरू, यस्तै यस्तै हुन् सर।
हुन्छन् है, ल ठिक।
बाँकी चाहिँ अब त्यो माथिल्लो निकायको भनेअनुसार।
निकायको निर्देशन अनुसार गर्नुहुन्छ होइन त?
हजुर सर।
सागरजीले जस्तै अहिलेको समसामयिक विषयमा कतिको जानकारी राख्नु भएको छ यहाँले होइन? अहिले जुन निर्वाचन हुँदैछ नि, कहिले हुँदैछ यहाँलाई जानकारी छ?
हजुर सर। फागुन 21।
यो के को निर्वाचन हुँदैछ?
यो प्रतिनिधि सभा।
प्रतिनिधि सभाको हो।
हजुर सर।
यो देशभरमा कति ठाउँ यो निर्वाचन हुन्छ?
165वटा निर्वाचन क्षेत्रहरूमा।
चाहिँ प्रत्यक्ष निर्वाचन हुन्छ होइन, ल ठिक छ। अनि यो मानौ तपाईँ स्थानीय तहमा अथवा चाहिँ एउटा वडा सचिवको रूपमा तपाईँ जानुभयो, पञ्जिका अधिकारीको रूपमा होइन, तपाईँलाई त्यहाँ खटाइयो मानौ भने यो पञ्जीकरण सम्बन्धी व्यवस्था गरेको कुनै एउटा कानुन पढ्नु भएको थियो होला नि होइन? त्यो कुन कानुनमा चाहिँ व्यवस्था गरिएको छ?
राष्ट्रिय परिचय तथा पञ्जीकरण हो कि जस्तो लाग्छ सर, ठ्याक्कै याद भएन मलाई अहिले।
ल ठिक छ, हस् म तपाईँलाई फेरि दोस्रो जना सरले सोध्नुहुन्छ।
ओके सागरजी, सबभन्दा पहिला त तपाईँलाई मैले बधाई दिएँ। के अरे लिखित पत्रमा तपाईँले नाम निकाल्नुभयो होइन, र आगामी चरणको शुभकामना पनि।
Thank you sir. हजुर सर।
अब तपाईँले नाम निकाल्नु भएको छ भने खरिदारको सिलेबस त पक्कै पनि मजाले हेर्नु भएको छ होला होइन?
Thank you sir. हेरेको छु सर अलिअलि।
ल, हेर्नु भएको छ। अब खरिदारको सिलेबस मजाले हेर्नुभएको छ भने अब म विषयवस्तुतिरै केन्द्रित हुन्छु, धेरै यताउति गइनँ। तपाईँलाई यो संविधान भनेको के हो जस्तो लाग्छ?
हुन्छ सर।
मलाई एक वाक्यमा संविधानलाई परिभाषित गर्नुहोस् त।
संविधान भनेको मूल कानुन हो। अब संविधानले चाहिँ विभिन्न अरू कानुनहरूको जननी हो। संविधानलाई टेकेर नै विभिन्न कानुनहरू निर्माण गरिन्छ।
ल, यति हो संविधानको बारेमा।
अरू छ सर, ठ्याक्कै अहिले याद भएन।
ल ठिक छ। ओके, त्यसो भए अब यो सार्वजनिक सेवा प्रवाह भन्ने पढ्नु भएको थियो नि है तपाईँले?
हजुर सर।
मलाई सार्वजनिक सेवा प्रवाहको गर्ने कुनै एउटा निकायको नाम भन्नु त।
सार्वजनिक, निजी अनि चाहिँ सहकारी।
कुनै एउटा निकाय।
निकाय चाहिँ ठ्याक्कै थाहा भएन।
ल ठिक छ, कुनै एउटा निकाय भने जुन पनि भन्न सक्नु, जस्तो निकाय भनेको हाम्रा मन्त्रालयहरू छन्, विभिन्न कार्यालयहरू छन् नि, एउटा जस्तो गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, यीहरू भनिदिनु होला है, निकाय भनेर भन्यो भने यही त हुन् नि निकाय भन्ने होइन। ल ठिकै छ त्यसो भए। अनि जस्तो सङ्घीय कार्यालयहरू, प्रदेश स्थित कार्यालयहरू, स्थानीय तहहरू, ती पनि त निकाय होइन र सार्वजनिक सेवा प्रवाह गर्ने, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तिनीहरू सार्वजनिक सेवा प्रवाह गरिरहेका हुन्छन् होइन। ल ठिकै छ त्यसो भए। अब यो सार्वजनिक सेवा प्रवाहमा चाहिँ केही नवीनतम प्रवृत्तिहरू देखिएका छन् अहिले। त्यो नवीन कुनै तीनवटा नवीनतम प्रवृत्तिहरू भन्नुहोस् त मलाई सार्वजनिक सेवा प्रवाहका।
नवीनतम एउटा विद्युतीय शासन छ।
हजुर।
अर्को चाहिँ एमआइएस प्रणाली। अनि अरू ठ्याक्कै याद भएन सर मलाई।
दुईटा मात्रै सम्झिन सक्नुभयो। ल ठिकै छ, केही छैन, नसम्झे पनि धेरै प्रेसर लिनुहुन्न है, नआत्तिनु होला। त्यहाँ चाहिँ यहाँ फरक परेन, त्यहाँ चाहिँ आत्तिनु पर्दैन तपाईँले। अब त्यो नागरिक बडापत्र छ, एलआइएफओ एफआइएफओ छ, पब्लिक रिपोर्ट कार्ड छ, धेरै छन् यी कुरा। जस्तो स्ट्रिट चाहिँ सर्भिस छ, धेरै छन्। अब त्यो त्यति बेला अरू बेला आए पनि यसो इन्टरभ्यूमा बस्दाखेरि बिर्सिन्छ, त्यो नर्मल कुरा हो, त्यसमा आत्तिनु भएन। ठिक छ। त्यसपछि ल अब चाहिँ एउटा कुरा मात्रै तपाईँलाई सोधेँ मैले अन्त्यमा, निजामती सेवा ऐनमा सेवाको सुरक्षा भन्ने सुन्नु भएको छ नि, यो भने के हो ल भन्नुहोस् त सर्टमा है।
सेवाको सुरक्षा भनेको चाहिँ अब निजामती कर्मचारीलाई सफाइको मौका नदिई सेवाबाट चाहिँ बर्खास्त नगर्ने अवस्था हो। यसमा चाहिँ भ्रष्टाचार गरेमा अनि चाहिँ भ्रष्टाचार गरेमा चाहिँ सफाइको मौका दिइँदैन। अनि चाहिँ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुर ठहरिएमा यी कुराहरू भएमा चाहिँ त्यसलाई सफाइको मौका त दिइन्छ, तर त्यो अवस्थामा भन्ने कुरा यस्ता यस्ता पढेको थिएँ सर।
ल ठिकै छ, केही छैन। ओके, मैले तपाईँलाई यति नै सोधेँ। ल तपाईँलाई सफलताको शुभकामना दिन्छु।
Thank you sir.
सागरजी, मैले तपाईँलाई केही कुरा सोध्छु नि, तपाईँलाई हामीले सुझाव दिउँला।
हुन्छ सर।
के छ, कम्फर्ट फिल त गरिरहनु भएको छ नि होइन?
ठिक छ सर।
ल ठिक छ, नडराउनु होला। अनि यो सागरजी, जस्तै तपाईँ अब अन्तर्वार्ता दिन आउनु भएको छ होइन, यो तपाईँ आफ्नो चाहिँ स्ट्रेन्थ पोइन्ट र चाहिँ तपाईँको कमजोरी पोइन्टहरू के छन् जस्तो लाग्छ हामीलाई? दुईटा दुईटा भन्नु न। मेरा राम्रो पक्ष चाहिँ यो छन् सर, कमजोर पक्ष यो छन् भनेर तपाईँले आफ्नो बारेमा एनालाइसिस गर्नुभएको छ?
त्यस्तो एनालाइसिस त गरेको छैन।
भनेपछि जम्मै ठिक छ भन्नुहुन्छ?
नै, ठिक छैन।
तपाईँ कमजोर पक्ष के हुन्?
कमजोर पक्ष, अहिलेको कमजोरी पक्ष भनेको चाहिँ अब म एउटा फर्मल ड्रेसमा छैन, अब त्यो दारी सारी भनौँ न कपालहरू मिलाएको छैन।
ल ठिक छ। अनि आजको न्युजहरू हेर्नुभयो?
आजको न्युज चाहिँ हेरेन सर।
हेर्नु भएको छैन? ए ल ठिक छ, हुन्छ, यहाँलाई शुभकामना छ है त।